हिजो तपाईँ हामीले हुने कुराबाट नलागेर उफ्रिरह्यौँ नि त सडकमा गएर। तपाईँ हामी हो कराउने, अरूलाई दोष किन दिने? तपाईँ हामी यो सडकमा गयो, बङ्गाल हाम्रो चिहान हो, चिहानमा हामी बस्दिनौँ भनेपछि कस्तो हुन्छ हाम्रो ठाउँमा भन्नुहोस् त? बङ्गालभित्र त छौँ हामी, फ्याक्ट सत्य हो नि त त्यो कुरो त। तपाईँ हामी उफ्रिने बङ्गाल हाम्रो चिहान हो भने चाहिँ राम्रो जग्गा हुन्छ हाम्रो भन्नुहोस् त। र हामीले अब त्यो डिस्ट्रक्टिभ पोलिटिक्स छोडेर कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागेको छौँ। अनि यो यात्रा धेरै गाह्रो थियो मेरो, अहिले पनि गाह्रो छ। हेर्नुहोस्, तपाईँहरूले त भयो मलाई घरबाट पनि गाली खाएको मैले नेता हो, पुरा कम्युनिटीले गाली गरेर निक्लेको मान्छे हो। तर मेरो थट प्रोसेस थियो कि हामी रङ बाटोमा छौँ, राइट बाटोमा हिँड्नै पर्छ भन्ने। किन जति पनि हाम्रो लिडरहरू आयो, हाम्रो मनलाई लिएर पोलिटिक्स गर्यो, राजनीति गर्यो, हेर्नुहोस् हामीलाई आवेशमा ल्यायो, हामीलाई भावनामा बगायो। म पनि बगेँ नि, बगेँ, लडेँ, 6 महिना जेलमा बसेँ, त्यहाँबाट म पढ्दा झरेँ यस्तो भयो, यो तरिका नै गलत रहेछ भनेर। यो तरिकाबाट निक्लिनुपर्छ। तर अब कुनै चिजबाट स्ट्रिम लाइनमा ल्याउँदाखेरि हामीलाई एकदमै गाह्रो पर्छ। अनि त्यो गाह्रो यात्रा मैले तय गरेर हिँड्दैछु। हेर्नुहोस्, अझै हिँड्नु छ, अझै सङ्घर्ष गर्नु छ। अनि मलाई हिँड्दाखेरि सङ्घर्ष गर्दा कसैलाई नराम्रो भन्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। हाम्रै मलाई गाली गर्ने लिडरहरूलाई मलाई नराम्रो भन्नु छैन। म आफ्नो काम गर्दैछु, आफ्नो प्रकारले आफ्नो लाइन जानु छ, आफ्नो गोरेटोमा हिँड्नु छ। अनि जुन तपाईँहरूले खरसाङमा राम्रो होस्, खरसाङमा पानी पाओस्, खरसाङको बाटो राम्रो होस्, खरसाङको मेडिकल सिस्टम ठिक होस्, खरसाङमा एडुकेसन हब होस्। र खरसाङमा हेर्नुहोस्, प्रेसिडेन्सी युनिभर्सिटी आउँदैछ, अलमोस्ट कम्प्लिट भइसक्यो, अलमोस्ट गभर्मेन्टमा कम्प्लिट भइसक्यो। यो ठुलो खरसाङको लागि अहिले हेर्नु तपाईँ जब सुरु हुन्छ त्यहाँदेखि तपाईँहरूले थाहा पाउनुहुन्छ, यो 400-500 करोडको प्रोजेक्ट कम्प्लिट भएर अब यो प्रेसिडेन्सी युनिभर्सिटीको रूपमा खडा भएको छ। अनि हाम्रो नानीहरू बाहिर आउनु पर्दैन। दार्जिलिङ हिल युनिभर्सिटी सिटङको फेदमा बनिँदैछ र मङ्पुमा अहिले त्यसको क्लासेस सुरु भइसक्यो। त्यो जब कलेज कम्प्लिट हुन्छ हाम्रो नानीहरू हाम्रो त्यो युनिभर्सिटी पढ्नु पाउँछ। तर it will take time. अब हामी धेरै लामो रङ ट्र्याकमा थियौँ अनि भर्खर हामी इलेक्सन जितेर 2.5 वर्ष मात्रै भयो यो ट्र्याकमा आएको। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँहरूलाई बुझाउँदा सम्झाउँदा यो लाइनमा हिँड्दाखेरि एटलिस्ट केही नभए पनि जिटिए इलेक्सनमा खरसाङको 20वटैबाट हामीलाई भोट दिएर जिताउनु भयो। हेर्नुहोस्, अनि म धन्यवाद दिन्छु खरसाङलाई, कमसेकम एटलिस्ट तपाईँहरूले हाम्रो विचार हाम्रो सोचलाई भोट हाल्नुभयो। जिटिए इलेक्सनमा हामीले सायद कुनै पनि पोलिटिकल पार्टी हामी पहिला गर्दाखेरि 20वटा भोट जितेको थिएनौँ हामीले। 20वटा भोट जिटिए इलेक्सन तपाईँहरूले जितेर पठाउनु भएको हो। जब देशको भोट आयो, देशको भोट आएपछि मान्छे देशलाई सोध्छ। हेर्नुहोस्, जब देशको भोट आयो त्यति बेला देशलाई सोध्छ मान्छेले। अब मेरो एउटा अब्लिगेसन छ, म सरकारसँग मिलेपछि म लोयल्टी हुनुपर्छ, किनभने त्यो सरकारले नै मेरो रिजनल सरकारले नै मलाई भोलि फन्ड दिन्छ, यहाँको मान्छेलाई पानी चाहिन्छ, बाटो चाहिन्छ, सबैको सुविस्ताको लागि मैले मेरो रिजनल पार्टीसँग मैले टाइप गरेर लड्नु पऱ्यो। तर देशको भोटमा मान्छेले आफ्नो सोचले भोट, अनि त्यो फ्रिडम पनि हामीले दिएको छ। हामीले तपाईँहरूले किन यस्तो गरेन कहिले पनि भनेन मैले, हेर्नु त आफ्नो फ्रिडम पाएँ नि त। त्यही तपाईँहरूले 20वटा अवार्ड मलाई मेरो इलेक्सनमा तपाईँहरूले जितेर पठाउनु भयो, मेरो विचारलाई जिताउनु भएको नि तपाईँहरूले। अब देशको भोटमा तपाईँहरूको विचार हो, फेरि कसलाई जिताउनु पर्छ, मैले अब जबरजस्ती भयो भएन मलाई नै मैले भनेकोलाई जिताउनु पर्छ भनेर हेर्नुहोस्। त्यो देशको भोटमा फेरि तपाईँले देशलाई हाल्नुभयो, त्यो तपाईँहरूको विचार हो। त्यो एउटा डेमोक्रेसी हामीले अहिले दिएको छ। अहिले मान्छे पनि सचेत भएको छ नि त, अब मान्छेको विचार सचेत भएको छ। मैले अहिले भोट हेर्दाखेरि मान्छे सचेत भयो, कन्सियस भएको, त्यसमा हामी डिसहार्टन हुने काम छैन। हेर्नुहोस्।